लै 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 कठेबरीलाई भन्ने को नै छ र तिमी र मलाई लै नि लै लै। जो डाँडै काटी नौ डाँडै पारी तिमीलाई म छु म तिम्रो साथी लै नि लै लै। सारङ्गी रोयो कहाँ रोयो जहाँ रोयो मेरै मन छोयो, जो माया सर र पिर मान्ने को छ र माया भन्दा ठुलो नै के छ र। सा प म प सा म ग म सा ग सा नि सा प नि सा ग जितेर गई या हारेर गई नतिजा आफैतिर पारे। आँखामा सपना केसरी लजाउँदैन हेर त्यसरी, फुलैको बाटोमा फुल्दैन त्यो तिम्रो तस्बिर हेर्दा हेर्दै रात बित्यो, हत्केलामा तिम्रो नाम कोर्दा कोर्दै रात बित्यो।
लुकेको कलालाई बाहिर ल्याउँदै अनि हाँसो मनोरञ्जन सँगसँगै रमाउँदै आइसक्यो मल्लारानि मिडिया। तपाईँ यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब, छेउमा रहेको बेल आइकन लाइक, कमेन्ट, सेयर गरी साथ र सपोर्ट दिनुहोला अनि बल्ल नयाँ नयाँ भिडियो हेर्न पाउनुहुनेछ।
दर्शकवृन्द नमस्कार अनि धेरै धेरै स्वागत गर्न चाहन्छु मल्लारानि मिडिया हेरेर बस्नु तपाईँ सब प्रिय दर्शक महानुभावप्रति। यति बेला म प्युठानको मल्लारानि गाउँपालिका 2 चुजा प्युठानमा आएको छु। चुजाबाट चाहिँ तपाईँहरूलाई अत्यन्तै मिठो प्रतिभा भएको व्यक्तिलाई मैले लिएर आएको छु। तपाईँले चाहिँ यति बेला पर्दामा पनि देखेर थाहा पाइसक्नु भएको छ कि हामीसँग को हुनुहुन्छ भनेर, र तपाईँ कतिपयले चिन्नु भएको छैन, नचिन्नु भएको व्यक्तिलाई चाहिँ म उहाँको नाम प्रतिभालाई एकैसाथ बाहिर ल्याएको छु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
के छ खबर, सन्चै आराम हुनुहुन्छ नि?
हजुर सन्चै, अनि तपाईँ?
एकदमै ठिकठाक छ। अनि हजुरको नाम?
मेरो नाम आकाश सुनार।
आकाश सुनार। आहा, कति राम्रो नाम आकाश सुनार है।
हजुर।
अनि आकाशजी, तपाईँको ठ्याक्कै गीत गाउनुहुन्छ भने हामी सुनिसकेपछि तपाईँलाई चाहिँ भेट्नलाई आइसकेका छौँ होइन? अनि कस्तो गीत गाउनुहुन्छ, तपाईँलाई कस्तो गाउँछु जस्तो लाग्छ भन्नुहोस् त?
हजुर हजुर। गीत अब प्रायः जस्तो त सबै गीत गाइन्छ होइन, अब धेरै जस्तो मनपर्ने गीत भनेको फिल्मी गीतहरू भए, आधुनिक गाइन्छ, अनि पप गीतहरू भए, त्यस्तै सबै गाइन्छ।
ल ठिक छ, हुन्छ, हामी एउटा गीत सुनौँ अनि त्यसपछि कुराकानी गरौँला है।
हस्। ना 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 ना। बोलिरहे एकान्तमा तिम्रो तस्बिरलाई हेरेर यो हावालाई सोधी हेर न, मन भुलाए आकाशैमा तिम्रो रूपलाई कोरेर यो धरतीलाई सोधी हेर न, मन गुनगुनाउँछ गुनगुनाउँछ गुनगुनाउन देऊ तिम्रो त्यो सुरैमा, झन झन रमाउँछ झन रमाउँछ झन रमाउन देऊ हरेक पलमा, के यो माया हो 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 हो, के यो माया हो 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 हो। धन्यवाद।
कि यो माया हो पप गीत, अत्यन्तै मिठो गीत, एकदमै धेरै चर्चामा आएको गीत गाउनुभयो। ठिक छ, अत्यन्तै मिठो स्वर रहेछ है तपाईँको चाहिँ, दर्शकले पनि थाहा पाइसक्नु भएको छ तपाईँको स्वर कस्तो छ भनेर होइन?
अब स्वर त खै कस्तो छ अब यहाँहरूले भन्यो होइन, अब दर्शकहरूले भन्यो के कस्तो छ भनेर त।
हजुर, दर्शकहरूले मन पराइदिनुहुन्छ या पराइदिनुहुन्न त्यो त हामीले भन्ने कुरा होइन क्या र है।
हजुर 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 हजुर।
अनि के छ, तपाईँले चाहिँ यस्तो मिठो गीत गाउने मान्छे एल्बमहरू त निकाल्नु भएको छैन?
नै कहाँ एल्बम निकाल्ने, हाम्रो यस्तो यहाँ यो प्युठान भन्नाले मल्लारानि 2 त्यस्तो हाम्रो अलि इन्भाइरोमेन्ट छैन कि यस्तो अब भाइरल हुने भन्ने त्यस्तो त्यस्तो
अनि के छ, तपाईँले चाहिँ यस्तो मिठो गीत गाउने गाएर यताउता टिकटकमा हाल्ने, मिडियाहरूमा यताउता दिने के छ?
नै म त्यस्तो टिकटक चलाउँदिनँ।
टिकटक लिन चलाउनु, यस्तो मिठो गीत गाउने मान्छेले त टिकटक चलाउनु पर्ने हो त।
अब पढ्ने हो के अब त्यस्तै चलाइदिनँ कि गाउँघरमा बसेर त्यस्तो।
हजुर,
जस्तै नेटको प्रब्लम हुन्छ होइन, त्यही भएर।
अनि हामी फेरि अर्को गीत सुन्छौँ अनि फेरि कुराकानी गरौँला।
हस्, कमल खत्री गीत सुन्नु है।
ल हस्, कमल खत्रीको सुनौँ।
बोल्दैन त्यो तिम्रो तस्बिर हेर्दा हेर्दै रात बित्यो, बोल्दैन त्यो तिम्रो तस्बिर हेर्दा हेर्दै रात बित्यो, हत्केलामा तिम्रो नाम कोर्दा कोर्दै रात बित्यो, रात बित्यो, रात बित्यो, हेर्दा हेर्दै रात बित्यो, रात बित्यो, रात बित्यो, कोर्दा कोर्दै रात बित्यो। हस्।
अनि तपाईँलाई चाहिँ मनपर्ने कलाकार मध्ये कुन कलाकारहरू नेपालमा धेरै छन्?
मलाई मनपर्ने सिङ्गर भनेको चाहिँ कमल खत्री।
कमल खत्री।
हजुर हजुर, एकदम ठुलो फ्यान कमल खत्रीको, सानोदेखि फ्यान कि कमल खत्रीको।
कमल खत्रीको ठुलो फ्यान। ए, कमल खत्रीका गीतहरू धेरै सुन्नुहुन्थ्यो, कमल खत्रीको सानैदेखि फ्यान।
हजुर हजुर, धेरै सुनिन्छ कमल खत्रीको त।
मैले सुनेको कता कता तपाईँको कमल खत्रीको भन्दा कम छैन र स्वर भन्ने हो, गाउँघरमा त्यही भन्छ नि तपाईँलाई हो?
अब त्यो त खै कसैले त त्यही होइन होला, त्यस्तै अब मजाकमा भन्यो होला नि त।
त्यस्तै सुन्थेँ हो या होइन, त्यो त हामीलाई के थाहा है।
अब त्यस्तो त छैन, अब ठिकै ठिकै भनौँ।
ए, अनि के छ तपाईँले चाहिँ स्टेज प्रोग्रामहरूमा यताउता गीत गाएर सुनाउने गर्नुहुन्थ्यो कहिले के?
अब स्कुल हुँदा त स्कुलमा गाइन्थ्यो होइन, अब आजभोलि त्यस्तो अब कतै गइँदैन हिँडिँदैन, अब घरमै बसिराखौँ, अब त्यही भएर त्यस्तो अब कतै गाइरहेको छैन।
हजुर हजुर।
अब गाइन्छ घरमा बस्दाखेरि गुनगुनाइन्छ।
अनि के छ तपाईँको साथीभाइले के भन्ने गर्नुहुन्थ्यो यो गीत गाउँदाखेरि राम्रो छ स्वर भनेर भन्नुहुन्थ्यो?
साथीभाइहरूले त राम्रै छ भन्छ नि त सबैले।
ए, तपाईँको घरको तपाईँलाई साथ सपोर्ट के छ?
घरबाट त एकदम साफ सफाइ मिल्छ।
घरबाट एकदम साथ सपोर्ट छ, कलाकार बन्ने भनेर भन्नुहुन्छ?
हजुर हजुर, भन्नुहुन्छ, मम्मीले भन्नुहुन्छ कलाकार बन्ने भनेर, सबैको साथ छ घरमा।
ए ल ठिक छ। अब फेरि पनि एउटा फिल्मी गीत सुनौँ होइन।
हुन्छ। लै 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 कठेबरीलाई भन्ने को नै छ र तिमी र मलाई, लै नि लै लै। जो डाँडे काटी नौ डाँडे पारी, तिमीलाई म छु म तिम्रो साथी, लै नि लै लै। सारङ्गी रोयो कहाँ रोयो, जहाँ रोयो मेरै मन छोयो, जो माया सर र पिर मान्ने को छ र, माया भन्दा ठुलो नै के छ र, निलैलै। जो माया सर र पिर मान्ने को छ र, माया भन्दा ठुलो नै के छ र, निलैलै। हस्, यति नै।
मायाभन्दा ठुलो नै को छ र, अत्यन्तै मिठो गीत। तपाईँको माया चाहिँ कहाँ हुनुहुन्छ र हो यति मिठो गीत गाउनु भएको?
माया चाहिँ अब मेरो भन्नु पर्यो चाहिँ मेरो बिहे भएको होइन, अब त्यस्तै लभ म्यारेज भएको के।
अनि तपाईँले चाहिँ ठिक छ लभ म्यारेज गर्नुभएको भन्नुभयो होइन, अनि के हो लभ धेरै पार्नु जस्तो लाग्यो नि मलाई,
हजुर, कहाँ धेरै लभ पार्ने हो, अब एउटासँग लभ गर्ने एउटासँग बिहे गरेको त।
कहाँ होइन जस्तो लाग्छ मलाई त। त्यस्तो त
होइन होइन, त्यस्तो होइन नै
त्यस्तो होइन, नढाँटिकन भन्नुहोस् न कतिजनासँग लभ पार्नु?
नै। अब लभ एउटैसँग लभ गरेको एउटैसँग बिहे गर्नु।
एउटैसँग लभ गरे त होइन होला, आजभोलिको केटाकेटी नै एउटासँग लभ गर्दैनन्।
अब साथीहरू त केटीहरू थुप्रै छन् होइन, अब सबै केटीहरूले आफ्नो अब गर्लफ्रेन्ड बनाउनु भएन
अनि के लाग्छ आजभोलि अब बिहे गरिहाल्नु भयो क्या र, अब आजभोलि लभ पार्न पा हुन्थ्यो भन्ने जस्तो लाग्छ लाग्दैन?
नै, अब त्यस्तो लाग्दैन। अब जति लभ गऱ्यो भने बिहे गर्ने एउटैसँग हो होइन, त्यसैले अब
लाग्दैन। के छ लभ पारेर यताउता डेटिङ जान पा हुन्थ्यो भन्ने खालको सोच आउनु त आउनु त्यस्तो?
नै त्यस्तो आउँदैन।
ल ठिक छ, आयो भने त फेरि घरमा आउनु पनि दिनुहुन्न बेलुका होइन।
हजुर हजुर,
ठिक छ, अब फेरि हामी के सुन्छौँ, गीत सुन्छौँ या कुराकानी नै गऱ्यो भन्नुहोस् त, रमाइलो पनि गर्नु चाहिँ।
अब हजुरले भन्नुहोस् न त।
ठिक छ, हामी फेरि पनि एउटा फिल्मी गीत नै सुनौँ, राम्रो गाउनु हुँदो रहेछ फिल्मी गीत होइन, सुनौँ एउटा फिल्मी गीत।
मेरा नजर तिम्रो मुहारमा अडाउन चाहन्छु, तिम्रो हाँसमै जिन्दगी अघि बढाउन चाहन्छु, मेरा नजर तिम्रो मुहारमा अडाउन चाहन्छु। तिम्रो हाँसमै जिन्दगी अघि बढाउन चाहन्छु। दुःखको काँडा उखेली फलौला, सुखको खेती गरौँला। जीवन उकाली नलागे के भो, सँगै ओह्राली झरौँला। दुःखको काँडा उखेली फलौला, सुखको खेती गरौँला। जीवन उकाली नलागे के भो, सँगै ओह्राली झरौँला। हस्।
जीवन उकाली नलागी के भो सँगै ओह्राली झरौला, अत्यन्तै मिठो गीत कसको लागि हो भनेर सोधौँ?
अब कसको लागि भन्दा अब हेर्नुभएको सब दर्शक महानुभावहरूको लागि।
ए दर्शक महानुभावहरूको लागि।
हजुर।
घरमा फेरि भरे धमाका होला नि, के छ विचार?
नै त्यस्तो त हुँदैन घरमा।
हुँदैन फेरि मेरो लागि नभन्ने, तैँले दर्शक महानुभावको लागि भनेर अब नयाँ केटी पटाउनु लागेको भन्नु होला नि, के छ?
नै। नै उसले त्यस्तो शङ्का गर्दैन कि म माथि।
ए त्यस्तो शङ्का गर्नुहुन्न।
नै।
अनि तपाईँको कति वर्ष लभ परेर बिहे गर्नुभएको?
लभ चाहिँ त्यस्तै समथिङ 4 वर्ष।
ए 4 वर्ष लभ गरेर बिहे गर्नु।
हजुर।
लभ गर्दा कस्तो अनुभव हुँदो रहेछ ल भन्नुहोस्। त्यस्तो लभ गर्न धेरै लभ गर्छ नि आजभोलिका मान्छे,
अब लभ गर्दा कस्तो अनुभव आउँछ भन्ने अब हजुरलाई?
भन्नुहोस्
अब लभ गर्दा त्यस्तै के अब
कस्तो? त्यस्तै कस्तो?
ऊ त्यसको मलाई याद आउने होइन, अब जति बेला एनी टाइम पनि अब कुरा गरौँ कुरा गरौँ जस्तो लाग्ने कि अनि हजुर हजुर।
उसँगै बोल्न पाउने होइन, बोल्न पाए हुन्थ्यो भन्ने लाग्ने उसलाई। अब कति बेला फोनमा सुनौँ।
देखाउँ अब कति बेला देखाउँ भन्ने जस्तो हुने।
तपाईँको चाहिँ कस्तो लभ कति वर्षबाट पार्नु भएको थियो, कति वर्षमा बिहे गर्नुभयो?
अब लभ चाहिँ सानो उमेरदेखि पार्यो होइन, अब बिहे पनि बाल विवाह भयो होइन।
ए बालविवाह, अब लभ गरेँ अब के नै छ र जिन्दगी, भाग्ने भन्ने सोचे भाग्नुभयो।
हजुर हजुर, त्यही सोचेँ।
अनि
अब लभ पर्दाखेरि त्यस्तो सोचिँदो रहेनछ क्या, पछि गएर के हुन्छ त्यस्तो केही सोचिँदो रहेछ होइन।
पछि ए आजै गर्ने जिन्दगी के छ र भोलि भन्ने केही देखिन्न।
नै नै त्यस्तो केही देखिँदो रहेछ होइन। अब बल्ल अब बाल विवाह भयो होइन, अब त्यस्तै अब बल्ल रियलाइज हुँदैछ कि सानो उमेरमा विवाह।
हजुर। ए बल्ल अब चाहिँ यस्तो गर्नु हुँदो रहेन रहेछ भनेर तपाईँले यो भिडियो हेरेर बस्ने जति पनि लभ म्यारेज गरेर लभ म्यारेज गर्न चाहनुहुन्छ त्यहाँहरूलाई चाहिँ त्यो भन्नुहुन्छ, लभ गरे पनि सानैमा बिहे नगर्ने।
हजुर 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 हजुर। हजुर, लभ गरे पनि सानो उमेरमा बिहे नगर्ने कि।
ए ए ए
अब सानो उमेरमा बाल विवाह गऱ्यो भने त्यस्तो अब कारबाहीमा पर्दो रहेछ कि मान्छे, अनि पुलिसले लग्दो रहेछ नि त।
ए पुलिसले लाँदो रहेछ नि त्यसो के तपाईँलाई लग्या हो कि क्या हो, मलाई त्यस्तो लाग्यो।
अब त्यस्तै भनौँ न अब।
ए त्यो भएर दर्शकलाई चाहिँ यो सम्झाउनुहुन्छ।
हजुर
अनि ठिक छ, हामी फेरि पनि रमाइलो कुराकानी गरौँला। अब एउटा गीत सुन्छौँ होइन, अब हामी लगभग कार्यक्रममा अन्त्य अन्त्य पनि जस्तो लाग्छ होइन।
हजुर हजुर। गीत।
गीत सुनाउनु नि त।
हस्। आ सा नि सा प नि सा ग म प ग म प नि प म प ग म सा प म प सा म ग म सा ग सा नि सा प नि सा ग न। उजितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। उजितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दिए बस्न दिलमा, हिजो निम्ता दिए बस्न दिलमा, आज काँडे तारले बारेर गई। उजितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई, नतिजा आफैतिर पारेर गई। हस्।
ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। अत्यन्तै मिठो गीत। गीतले चाहिँ मेरो लगायत दर्शकको पनि मन छोयो होइन। यो गीतले चाहिँ तपाईँलाई कस्तो लाग्यो? तपाईँले चाहिँ कस्तो गाए जस्तो लागिरहेको छ गीत भन्नुहोस् त?
अब मैले त अब कस्तो गाएको, अब त्यो त अब म त ठिकै ठिकै गाउँछु जस्तो लाग्छ होइन। अब राम्रो नराम्रो भन्ने त अब दर्शकहरूले छुट्याउने नै हो नि।
कसलाई गाउनु भएको यो गीत? तपाईँको ब्रेकअप भएको र पहिला?
कहाँ बेरको होइन, गीत त त्यस्तै छ, गीत त्यस्तै गाएको नि।
होइन, तपाईँको गीत अनुसार त गीतलाई यस्तो कि गीत अनुसार मान्छेले चाहिँ जस्तो आफूलाई हुन्छ नि, जो पर्छ नि त्यही गीतलाई चाहिँ फलो गरेर त्यही गीत गाउने कि।
नै नै मैले अब अस्ति नैदेखि नै गीतहरू प्र्याक्टिस गरिरहेको थिएँ, त्यही भएर यही गीत गाइदिएको के।
हजुर। ए अनि के छ तपाईँ घरमा चाहिँ तपाईँले मात्र गीत गाउने, अरू पनि हुनुहुन्छ गीत गाउनको लागि तत्पर? गीत गाउन म जानेको छु, म पनि कलाकार बन्नुपर्छ भन्ने तपाईँ घरमा दाइ बहिनी को को हुनुहुन्छ?
अब बहिनीले पनि गाउँछ गीत त होइन। अब मेरो वाइफले पनि गीत दामी गाउँछिन् कि, एकदम दामी राम्रो गाउँछिन् उनले पनि।
ए त्यसो भए वाइफ र हस्बेन्ड मिलेर मजाले धमाका हान्नुहुन्छ तपाईँहरू।
अब भाग्यले साथ दिए त अब त्यस्तै सोचेको के अरे, अब के हुन्छ त थाहा छैन।
हजुर।
अब उसले पनि एकदम राम्रो गाउने कि गीत त, त्यही हो।
ए अनि के छ, यस्तो गीत गाउनुपर्छ, यस्तो गीत गाउन पर्दैन, यस्तो गाए राम्रो हुन्छ, यस्तो गाए नराम्रो हुन्छ भनेर सल्लाहहरू दिने के गर्नुहुन्छ?
भन्छु उनले, अब उनले नराम्रो गाएको मैले यहाँ बिग्रेको छ, यो यस्तो यो राम्रोसँग मिलाऊ भन्छु होइन।
ए ठिक छ, तपाईँहरू चाहिँ दुवैजना मिलेर एउटा सफल बाटोतिर जानु होला होइन। एकअर्काको राय सल्लाह सुझावलाई चाहिँ मनन गर्नुहोला कहिले पनि। जसरी हाम्रो लभ म्यारेजमा हामी त्यो हाम्रो लभ हुँदाखेरि हाम्रो सम्बन्ध थियो, त्यस्तै सम्बन्ध बनाएर अगाडि बढ्नुपर्छ भन्ने तपाईँले चाहिँ सोच राख्नुहोला। र ठिक छ, दुवैजना मिलेर अगाडि बढ्नुहोला।
हजुर।
तपाईँहरूलाई चाहिँ अग्रिम शुभकामना छ। ठिक छ, उहाँको लागि एउटा गीत सुनाउनु न, त्यसो भए कति धेरै माया गर्नुहुँदो रहेछ।
अब उहाँको लागि गीत।
हजुर।
ए आँखामा तिमी छौ, यो मनमा तिमी छौ, ए आँखामा तिमी छौ, यो मनमा तिमी छौ, देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छौ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिनु थाहा छ, ए आँखामा तिमी छौ, यो मनमा तिमी छौ। हस्।
यो आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, देखाउन पो त गाह्रो, सासमा तिमी छेउ होइन।
हजुर।
कतै अरू बस्न पनि सक्छन् नि, के हो तपाईँको पाराले मलाई ठिक लाग्दैन।
नै नै अब अरू कहाँ त्यस्तो बस्छन्, नै त्यस्तो छैन, 100%।
हो, त्यस्तो छैन 100%। ए ल ठिक छ, अब चाहिँ हामी एउटा गीत सुन्छौँ। कुन गीत सुनौँ?
दिपुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै, बाँचे भेट मरे त यतिकै। हस्, यति नै।
रम्दी पुल तरने बित्तिकै बाँचे भेट मरे त्यतिकै। अत्यन्तै मिठो।
हजुर।
अब चाहिँ हामी एउटा फिल्मी गीत सुन्छौँ, राम्रो फिल्मी गीत गाउनुहोस् अनि बिदा हुने। ल
हस् हस्, ल लास्टमा है ल।
ल।
जिन्दगीको के छ र भर, अजम्बरी कुनै छ र, जिन्दगीको के छ र भर, अजम्बरी कुनै छ र, भावीले लेखेको कसले छ देखेको, भावीले लेखेको कसले छ देखेको, जन्म र मृत्यु बिचको कुरा, हुँदैनन् सबै चाहेका पुरा। खबर पठाई आइदिए काल, आउनु है भन्थे म अर्कै साल। खबर पठाई आइदिए काल, आउनु है भन्थे म अर्कै साल, आउनु है भन्थे म अर्कै साल। हस् त, धन्यवाद।
खबर पठाई आउनु है अर्को साल भन्थे, यस्तै यस्तै मिठो गीत गाउनुभयो। ठिक छ, हामीलाई यतिन्जेल तपाईँको समय दिनुभयो आकाशजी, तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद। बिजीको बावजुद पनि हामीलाई समय दिएर साथ दिनुभयो, अत्यन्तै मिठो गीत गाउनुभयो। तपाईँको कला स्वरमा निखारतापन तिखारतापन थपिँदै जाओस्, उत्तर उत्तर प्रगतिको कामनासँगै तपाईँलाई चाहिँ बिदा गर्छु। बिदा हुनुभन्दा पहिला तपाईँको भिडियो हेरेर बस्ने दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब दर्शकहरूलाई त अब हजुरलाई राम्रो लागे अब अघि बढाइदिनु होला हजुरले होइन। अब हजुर जो तपाईँ दर्शकहरूको हातमै हुने हो कि होइन अघि बढाउने। अब उहाँले अब हेरिरहनु भएको अब हरेक साथीभाइहरू, मेरो साथीभाइहरू हजुर, अब यहाँको अब युट्युबलाई पनि अब सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, अनि मेरो भिडियोलाई पनि अब माया गरिदिनु होला धेरैभन्दा धेरै।
प्रतिक्रियाहरू, सल्लाह सुझावहरू माया गरिदिनु होला।
हस्, यति भन्न चाहन्छु।
ल हस्, नमस्ते, ल छुट्यौँ।
हस्।